प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। धन्यवाद।
एउटा नीति तथा कार्यक्रममा राष्ट्रपतिले वाचन गर्ने त्यो चाहिँ रोक्ने हो कि के गर्ने तपाईँहरूले भन्ने कुरो?
भोलि हाम्रो संसदीय
भोलि यो सरकारलाई कसैले चिन्दैन, किनकि कति सजिलो हुँदो हेर्नुहोस् त। अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ।
नमस्कार दर्शकबिन, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छौँ। यतिखेर बालुवाटारमा नेपाली काङ्ग्रेसका नेताहरू र प्रधानमन्त्रीको बीचमा महत्त्वपूर्ण बैठक भइरहेको छ। विशेष गरेर संसदको अवरोध हटाउने विषयमा काङ्ग्रेस नेताहरूलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल गर्दैछन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निजी निवास बुढा नीलकण्ठमा बसेको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कम्तीमा प्रधानमन्त्री जो संसदको पनि नेता हो, सदनको पनि नेता हो, सरकारको प्रमुख हो, सरकार प्रमुख हो, कम्तीमा सदनको अवरोध हटाउनका लागि प्रधानमन्त्री त जिम्मेवार बन्नु पर्यो। कहाँसम्म भने गृहमन्त्रीले, आफ्नै गृहमन्त्रीले, एउटै क्याबिनेटमा रहेको गृहमन्त्रीले जीबी राईलाई भगाउनका लागि अघिल्लो सरकारले भूमिका खेल्यो भन्दै गर्दा प्रधानमन्त्रीमाथि आरोप लाग्यो, प्रधानमन्त्रीले भगाएको भन्ने आशय अभिव्यक्त भयो। भनेपछि देखिने अनुहार प्रधानमन्त्री मात्रै हुँदो रहेछ। त्यसकै लागि भए पनि कम्तीमा संसदको अवरोध हटाउनका लागि प्रधानमन्त्री जिम्मेवार बन्नुपर्छ भनेर एउटा सन्देश दिनुभएको थियो।
भोलि यो सरकारलाई कसैले चिन्दैन, किनकि कति सजिलो हुँदो हेर्नुहोस् त। अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ। आखिर सरकारको जिम्मा त कसलाई जाँदो रहेछ? प्रधानमन्त्रीलाई जाँदो रहेछ, नेकपा एमाले भए पनि जो भए पनि। अलि पछाडि यो सरकार कसको नेतृत्वमा थियो भन्दा प्रचण्डको नेतृत्वमा थियो भन्ने रहन्छ। त्यो सबभन्दा बढी गम्भीर त तपाईँ नै बन्नुपर्छ। जे खालको सिनेरियो क्रिएट गर्न खोजिँदैछ, जुन खालको मुठभेडको एउटा खालको स्थिति बनाउन खोजिँदैछ, यसबाट सबैभन्दा बढी क्षति कसैलाई हुन्छ भने त सरकार सञ्चालन गर्नलाई हुन्छ। र हामी त्यसो भनेर फेरि चाहिँ हामी योसँग बेसरकार छौँ भनेर हामी भन्न चाहँदैनौँ। हामी यतिखेर के कुरा महसुस गरिरहेका छौँ भने यति धेरै प्रेसिङ इस्युजहरू छ देशको, अहिले पार्लियामेन्टमा यति धेरै कामहरू गर्नुपर्ने छ, यति कानुनहरू बनाउनु पर्ने छ र यी सबै दलहरू एक ठाउँमा छन् है, कम्तीमा आर्थिक मुद्दाहरूमा भनेर अर्थतन्त्रको अवस्थाको सन्दर्भमा निजी क्षेत्रको विश्वास बढाउनु पर्ने बेलामा हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ। सरकारलाई हामी के पनि भनिरहेका छैनौँ फेरि। र अर्को एउटा कुरा पनि प्रश्न बनाएको काङ्ग्रेसको तर्फबाट, आज फेरि दोहोऱ्याएर प्रश्न बनाइदिन्छु, हामी कुनै पनि सरकार परिवर्तनको खेलमा छैनौँ। म हाम्रो तर्फबाटै सम्माननीय प्रधानमन्त्रीको के विषयमा ध्यान आकर्षण गराउन चाहन्छु भने यो हामीले सहकारी भनेका छौँ, करोडौँको ठगी भनेका छौँ होइन, तर के कुरा हामी बिर्सिरहेका छौँ भने पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी वा चाहिँ साना पाइला वा समानता वा सुप्रिम वा इमेज, यी सहकारीहरू मात्र हामी हेऱ्यौँ भने प्रत्येक दिन संसदभित्र भइरहेको छलफल वा सरकारका मानिसहरूले राखिरहेका कुराहरू, यी कुराहरूको सन्दर्भमा उनीहरू के कुरेर बसिरहेका छन् भने हाम्रो बचत फिर्ता हुन्छ कि हुँदैन भनेर कुरेर बसिरहेका छन्। यो मलाई नै दिनमा अहिले यो सहकारीको विषय उठाइरहेको हुनाले गर्दाखेरि पहिलादेखि नै यो त मलाई आउने भेट्ने त गर्नु नै हुन्थ्यो, तर अहिले कम्तीमा पनि 12-15 जना नचिनेको बचतकर्ताहरूले काहीँ न काहीँबाट सम्पर्क गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ विभिन्न माध्यमबाट, र उहाँहरूलाई अरू कुनै पनि कुराको सरोकार छैन। 1 लाख, 2 लाख, 5 लाख, 10 लाख बचतकर्ताहरूको यस्तो हालत भएको छ कि तुरन्त बचत फिर्ता हुने अवस्था भएन भने परिवार परिवारमा अप्रिय घटनाहरू हुने अवस्थाहरू बन्दै जाने अवस्थाहरू देखिरहेका छौँ र कुनै पनि बेलामा यो धैर्यताको बाँध फुट्न सक्छ। त्यसैले मैले प्रधानमन्त्रीलाई अनुरोध पनि गराएको र सचेत र सजग पनि गराएको, सहकारीको रकम लगेर अपचलन गरेको विषयहरूको सन्दर्भमा सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
त्यही सन्देशको असर हो अथवा हटाउनै पर्ने, यो अवरोध हटाउनै पर्ने बाध्यता हो, के का लागि हो, जे होस् पहल भइरहेको छ, के हुन्छ हामी त्यसको प्रतिक्रिया लिनेछौँ र त्यसपछि के निस्किन्छ यहाँबाट बालुवाटार बैठकपछि, त्यसपछि थोरै विश्लेषण पनि गर्नेछौँ। धन्यवाद यहाँलाई। भनिदिनुहोस् के के भयो ठ्याक्क। अब तपाईँहरूले त राष्ट्रपति समेत रोक्ने कुरो गर्नुभएको छ क्या?
हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको छ।
भनेको समिति बन्छ भन्नेमा तपाईँहरू आश्वस्त हुनुहुन्छ। सकारात्मक भने त त्यही हुने भयो नि होइन? संसदीय छानबिन समिति गठन हुनु पर्यो सकारात्मक, त्योभन्दा तल त तपाईँहरू हामी आउँदैनौँ भनेर भन्नुभएको छ, अडान हो त्यो।
हामीले हाम्रो कुरो जे छ त्यो कुरालाई यथावत राखेका छौँ।
हो।
प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। धन्यवाद।
एउटा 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 नीति तथा कार्यक्रममा राष्ट्रपतिले वाचन गर्ने त्यो चाहिँ रोक्ने हो कि के गर्ने तपाईँहरूले भन्ने कुरो
भोलि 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 हाम्रो संसदीय दलको कार्य समितिको बैठक छ 1 बजे, 2 बजे हाम्रो संसदीय दलको बैठक छ।
हो। हो,
हामी अरू सबै विषयमा संसदीय दलमा निर्णय गर्छौँ। धन्यवाद।
अहिलेसम्मको अवस्था राष्ट्रपतिलाई रोक्ने कि के गर्ने?
तपाईँहरूले भनेको विषयमा चाहिँ प्रधानमन्त्रीको के रहेछ? तपाईँहरूले जुन विषय उठाउँदै आउनु भएको थियो नि र जुन विषयमा अगाडि बढिएन भने चाहिँ हुँदैन है भन्नुभएको थियो नि, त्यहाँ चाहिँ के मिल्ने ठाउँतिर गएको हो सकारात्मक भने?
प्रधानमन्त्रीले सकारात्मक कुरा गर्नुभएको छ।
उहाँको बुझाइ चाहिँ के रहेछ तपाईँहरूले उठाइराख्नु भएको विषयमा उहाँको बुझाइ चाहिँ के बुझ्नुभयो?
भोलि भोलि सकारात्मक कुरा हामीले हाम्रो कुरो प्रश्न राख्यो।
त्यो त बुझियो, त्यो बुझियो, उहाँको के रहेछ भन्ने कुरो क्या?
प्रधानमन्त्रीजीले
विकल्पमाथि छलफलमा पुग्नु भएको हो तपाईँहरू र प्रधानमन्त्री?
सकारात्मक कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। हाम्रो भोलि 2 बजे संसदीय दलको बैठक छ। हामी अरू निर्णयहरू संसदीय दलको बैठकबाट गर्छौँ। धन्यवाद।
तपाईँहरू पनि सकारात्मक भएर फर्किँदै हुनुहुन्छ?
भनेको समिति बन्छ भन्ने विश्वास हो। धन्यवाद। दर्शकवृन्द, प्रधानमन्त्री र काङ्ग्रेस नेताहरूको बालुवाटार बैठक समाप्त भएको छ र नेपाली काङ्ग्रेसले आफ्ना अडानहरू सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषयमा संसदीय छानबिन समिति गठन हुनुपर्ने जुन विगतदेखिको अडान छ, उक्त अडानमा कायम रहेको र टसमस नहुने सङ्केत दिएको छ। प्रधानमन्त्रीसँग पनि आफ्ना पुरानै अडान दोहोऱ्याएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनु भयो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि नेपाली काङ्ग्रेसको जुन प्रस्ताव हो, जुन अडान हो, त्यसप्रति सकारात्मक बनेको भन्ने प्रतिक्रिया रमेश लेखकले दिएका छन्। रमेश लेखकले प्रष्टसँग प्रधानमन्त्रीले के भन्नुभयो भनेर त बताएनन्, तर सकारात्मक रहेको प्रधानमन्त्रीको पनि प्रतिक्रिया सकारात्मक रहेको सम्म बताएका छन्। योभन्दा अगाडि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सरकारको बीचमा यही टसलको कारणले संसद निरन्तर अवरुद्ध छ। जनताको नीति निर्माण, विधि निर्माण गर्ने केन्द्रीय थलो संसद अनिर्णयको बन्दी बन्दै आएको छ एउटै विषयले, त्यो भनेको सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताको विषयमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षको र प्रतिपक्षका अन्य दलहरूको पनि माग र सरकार त्यसका लागि तयार नभइरहेको अवस्था। यही बीचमा प्रधानमन्त्रीले महत्त्वपूर्ण पहल गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख प्रतिपक्षीसँग कुरा मिलाउनका लागि प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई डाकिएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको टोलीले प्रधानमन्त्रीलाई भेटेको छ। तर प्रष्टसँग के के कुरा भयो त्यो आइसकेको छैन, खुलिसकेको छैन। यद्यपि प्रधानमन्त्री सकारात्मक रहेको भन्ने प्रतिक्रिया काङ्ग्रेस प्रमुख सचेतकले दिएका छन् र थप निर्णय भने महत्त्वपूर्ण रोचक कुरा के हुन्छ यहाँनिर भने नेपाली काङ्ग्रेसबाट यद्यपि राष्ट्रपति कसै पनि पार्टीको हुँदैन, कसैको पनि हुँदैन, तर नेपाली काङ्ग्रेसकै पृष्ठभूमिबाट गएका रामचन्द्र पौडेल अहिले राष्ट्रपति छन्। राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम वाचनका लागि संसदमा सरकारले बोलाउँछ, तर राष्ट्रपति स्वयंलाई पनि आफ्नै पार्टीबाट गएका राष्ट्रपतिलाई पनि कङ्ग्रेसले रोक्छ कि नीति तथा कार्यक्रम प्रस्तुत हुन दिन्छ, त्यो चासोका साथ हेरिएको छ। र अहिलेसम्म नेपाली काङ्ग्रेसले यो विषयमा प्रष्ट बोलेको छैन, तर सङ्केत राष्ट्रपतिलाई समेत रोक्ने देखिएको छ। के हुन्छ त्यसको भने प्रतीक्षा रहनेछ।